बाबुबाजेहरूले चाहिँ त्यसरी मैना राजा मैना रानी भनेर चाहिँ पूजा गरेको ठाउँ हो। त्यहाँ मैना मैनी राजाको चाहिँ तिनीहरूको मूर्तिहरू बनाइदिँदा हुन्थ्यो नि त।
उहुँ,
सुँगुरको फोटो बनाएर त्यो बदनाम गर्नुपर्ने हो र?
उहुँ,
के बाहुनहरूले त्यहाँनिर सुँगुरै राखिदिएर चाहिँ त्यहाँको दलितहरूलाई बेइज्जत गर्नु खोजेको उहाँहरूले? तिर चाहिँ धेरै दलितहरू छन् र त्यहाँको दलितहरूको अवस्था दयनीय छ कि आज बिहान बेलुका खाना पाइएको छैन, अहिले चाहिँ हामीले केही राहत पनि पाइएको छैन, हामीलाई कसैले हाम्रो कुराहरू पनि सुन्दैन र आवाज पनि उठाउँदैन।
उहुँ,
हस्पिटलमा होइन, अब त्यो दुख बिमारमा खर्च गरिदिएको राम्रो हुन्थ्यो कि त्यो सुँगुरकै मूर्ति बनाउँदा राम्रो हुन्थ्यो? तपाईँहरूलाई कस्तो लाग्छ?
त्यसो त खर्च गरेको राम्रो हुन्थ्यो नि। अब प्याकप्याकी भोकमारीले प्याकप्याकी भएको छ, अब कोरोनाले गर्दा उल्टै अब यो समस्या धेरै समस्याले समस्या। उहाँ 60 अब 80 लाखको सुँगुरको मूर्ति बनाउँछ, त्यसरी हेर्दाखेरि त अब त्यसरी बाँडेको राहत बाँडेको राम्रो हुन्थ्यो।
80 लाखभित्रको सुँगुरको मूर्ति बनाएर बिरामी हुँदा पनि त्यही सुँगुरको वरिपरि घुमाउने होइन। अब मन्दिर पर्यटक धार्मिक भनिसकेपछि त त्यहाँ गएपछि पूजा अब विश्वबाट नै बिरामी चाहिँ त्यहाँ निको हुन्छ है त्यो सुँगुरकोमा साथनको घुमाउँदा भन्ने खालको जस्तो मलाई लाग्छ।
उहुँ,
होइन कि विदेशीहरू आउँदाखेरि सुँगुरै हेर्नको लागि त हाम्रो खोरखोरमा छ त, लगेर हामी खोरखोरको सुँगुर देखाउन सकिँदैन र सुँगुरै काटेर खुवाउन सक्छौँ हामी।
हजुर। उहुँ,
सुँगुर त्यो प्रत्येक मान्छेहरूलाई चाहिँ बरु त्यो 80 लाखको सुँगुर किनेर त्यही नगरपालिकाको त्यही वाडामा बस्नेहरूलाई 80 लाखको सुँगुर दिएको भए प्रत्येक मेयर जाँदा पनि, उपमेयर जाँदा पनि र त्यहाँको जनप्रतिनिधिहरू जाँदा पनि एक एकवटा सुँगुर काट्दै खुवाउँदै पनि त पुग्थ्यो नि, पुग्दैन। त्यहाँको मान्छेहरू भोकमारी लागिरहेको छ, त्यो सुँगुरको फोटो हेरेर हाम्रो पर्यटकीय स्थल भनेर त्यहाँको मान्छेहरू चाहिँ भोकै नाङ्गे त्यो अफ्रिकाको करङ मात्रै देखिएको बच्चाहरू देखिन्छ नि, हो त्यस्तै बनाएर राख्नु।
उहुँ,
हामीलाई सुँगुरको मूर्ति देखाउने अहिले समय छैन, किनभने सुँगुरको मूर्ति देखाउनु भन्दा पनि त्यहाँको मान्छेहरूको आर्थिक उन्नत कसरी चाहिँ बढाइदिन सकिन्छ, त्यहाँको मान्छेहरूलाई चाहिँ कसरी सक्षम कृषक बनाउन सकिन्छ, त्यहाँको मान्छेहरूलाई चाहिँ कसरी चाहिँ पशुपालनमा चाहिँ अगाडि लान सकिन्छ भन्ने कुरामा चाहिँ हामी अगाडि जानु पर्थ्यो जस्तो।
उहुँ। आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म छु तपाईँहरूको साथमा अप्सरा दाहाल। दर्शकवृन्द, आज हाम्रो साथमा उपस्थित भइसक्नु भएको छ उदयपुर जिल्ला बेलका गाउँपालिकाकै एकजना स्थानीय व्यक्तित्व तथा त्यहीँका दलित वर्गका लागि काम गर्दै आउनुभएको एकजना व्यक्तित्व हुनुहुन्छ राजन विश्वकर्मा। राजनजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद, एकदम ठिक छु।
सन्चै हुनुहुन्छ? अहिले सामाजिक सञ्जालमा जताततै भाइरलै चाहिँ बेलका नगरपालिकामै बनिरहेको सुँगुरको मूर्तिको विषय रहेको छ र तपाईँ आफै पनि बेलका नगरपालिकाकै हुनुहुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्दैछ यो सुँगुरको मूर्ति बन्नुमा? के हो यो सबै रहस्य?
अब यो सुँगुरको मूर्ति बन्नुमा अब यो चाहिँ अब मैले पनि अध्ययन गर्दाखेरि सुँगुरको मूर्ति बन्नुभन्दा पनि जिउँदै सुँगुर चाहिँ गाउँ गाउँमा लगेर छोडिएको भए त्यो राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई होइन।
हजुर।
अब मान्छेहरूले अब त्यहाँको चाहिँ जनप्रतिनिधिहरूको अब के सोचले उहाँहरूले मूर्ति बनाउनु भयो, धार्मिक पर्यटक स्थल बनाउने, त्यहाँ चाहिँ विभिन्न कुराहरू भित्राउने होइन, त्यहाँ चाहिँ अब धर्मावलम्बीहरूलाई चाहिँ त्यहाँ ल्याउने भन्ने कुरा चाहिँ मलाई सुन्नमा आएको छ।
हजुर।
तर त्यहाँको मान्छेहरूको अवस्था चाहिँ दयनीय र एकदम गम्भीर अवस्था देखिएको छ।
हजुर हजुर,
त्यहाँको दलितहरूको अवस्था कस्तो छ?
एकदम नाजुक छ नि है सर, यताको त दलितको त कुरै नगर्नु न।
अनि त्यो नाजुक अवस्था हुँदा हुँदै त्यो सुँगुरको मूर्ति बनाउँदा त्यहाँको दलितहरूलाई केही फाइदा छ त?
हामीलाई खोइ के फाइदा, त्यो त अब फाइदा र घाटाको कुरा त खोइ हामीलाई त्यति थाहा पनि छैन। साथीहरूले बनाएको छन् बनाउनु चाहिँ होइन।
अनि त्यो 60 लाख रुपियाँ चाहिँ त्यहाँको दलितहरूको शिक्षामा, तपाईँको चाहिँ हस्पिटलमा होइन, अब त्यो दुख बिमारमा खर्च गरिदिएको राम्रो हुन्थ्यो कि त्यो सुँगुरकै मूर्ति बनाउँदा राम्रो हुन्थ्यो? तपाईँहरूलाई कस्तो लाग्छ?
त्यसो त खर्च गरेको राम्रो हुन्थ्यो नि। अब प्याकप्याकी भोकमारीले प्याकप्याकी भएको छ, अब कोरोनाले गर्दा उल्टै अब यो समस्या धेरै समस्याले समस्या। उहाँ 60 अब 80 लाखको सुँगुरको मूर्ति बनाउँछ, त्यसरी हेर्दाखेरि त अब त्यसरी बाँडेको राहत बाँडेको राम्रो हुन्थ्यो नि।
भनेपछि त्यहाँको अवस्था दयनीय, एकदम गरिबी अवस्था छ, तर त्यहाँको चाहिँ विकास चाहिँ तपाईँको ठुलो सुँगुर बनाएर त्यहाँ चाहिँ जनताहरूलाई देखाइरहेछ त्यसो भए।
एकदम। हजुर हजुर हजुर,
भनेपछि अब त्यहाँको अवस्था धेरै दयनीय। अनि त्यो के छ, तपाईँहरूको नजिकै हस्पिटलहरू छ कि छैन?
नजिक हस्पिटल त्यहाँ हेल्प छ गाविस हाम्रो
त्यो हेल्थ पोस्टमा चाहिँ के त्यहाँको गरिबहरूले उपचार पाउँछन् कि सिटामोल मात्रै भेट्ने हो?
सिटामोल मात्रै हो सर, अरू त उपचार त केही हुँदैन नि। सिटामोलमा टाउको दिन्छ।
अब त्यत्रो चाहिँ तपाईँको 60 लाखदेखि 80 लाख खर्च गरेर एउटा हस्पिटल सानो बनाइदिएको भए त्यहाँको जनतालाई झन् अझै धेरै राम्रो हुन्थ्यो, हो कि होइन त?
धेरै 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 राहत पुग्ने हो सर, एकदम विकट हाम्रो मैना मैनी भनेको बेलाका नगरपालिका वडा नम्बर 7 मा बनाएको छ त्यो मूर्ति होइन।
हजुर
त्यो नाजुक छ त्यहाँको स्थानीय जनता लगायत हामी दलितहरू धेरै नाजुक अवस्थामा बसिरहेको छौँ है सर।
हजुर, धेरै गाह्रो छ है त्यहाँनिर। त्यहाँको मेयरले चाहिँ भनेपछि तपाईँहरूको लागि के कस्तो चाहिँ विकासहरू दिनुभएको छ, दलितहरूको लागि के छ, त्यहाँको गरिबहरूलाई चाहिँ के के गरिराख्नु भएको छ त मेयर साहबले?
मेयर साहबले के गर्नु भएको छ र? अब योजना अब उनीहरू अब कतिको योजना यति लाखको मार भन्छन्, भित्रभित्र उनीहरू 5 जना जनप्रतिनिधि बसेर निर्णय गरेर निकालिदिन्छन् बाहिर। अब दलितको लागि यो, अब जनजातिको लागि यो भएर भन्दैन। अब कार्यक्रम बाटो यति, खानेपानीमा यति भनिदिन्छ। हामी अब चाहिँ दलित परेको कारणले हाम्रो कुरा पनि त्यहाँ त्यति लाग्दैन होइन।
भनेपछि तपाईँको परपरै पारिन्छ। अब सुँगुर पूजा गर्नुपर्छ, त्यो मूर्ति चाहिँ पूजा गर्नुपर्छ। बिरामी भयो भने पनि त्यही मन्दिर त्यही सुँगुरको वरिपरि घुमाउँदा पनि हुने बनाइदियो त्यसो भए।
त्यस्तै देखिन्छ सर। अब भनिरहेको छ।
हजुर, ल अब तपाईँहरूको अब हामीले चाहिँ एउटा मिडियाबाट तपाईँले बोलेको आवाजहरू पनि आइरहेको छ होइन। यो प्रत्यक्ष मैले चाहिँ उदयपुरको बेलाका नगरपालिका जहाँ सुँगुरको मूर्ति बनाएर अहिले त्यहाँको चाहिँ जनप्रतिनिधिहरू छाती फुलाएर हिँडिरहेका छन्, तर त्यहाँको गरिबहरूले बिहान बेलुका खान नपाएको अवस्था छ र त्यहाँ उपचार नपाएको अवस्था छ। त्यहाँ चाहिँ तपाईँको शिक्षामा पनि कुनै पनि सुविधा नभएको अवस्थामा त्यहाँ चाहिँ एउटा मूर्ति बनाएर घुमाइराखिएको छ होइन त?
हो सर, एकदमै हो सर।
हजुर हजुर, हजुरको शुभ नाम के एकचोटि भनिदिनुहोस् न मलाई।
मेरो चिन कुमार लामिछाने।
ए हजुर, ल चिन कुमार लामिछानेज्यू, तपाईँसँग कुरा भयो, खुसी लागेको छ। म फेरि पनि तपाईँसँग जोडिने छु है त। अहिले चाहिँ बिदा भएँ तपाईँसँग म।
हस् हस्।
हस्, कि मैले प्रत्यक्ष रूपमा तपाईँहरूलाई टेलिफोनमा कुरा गरेको पनि तपाईँहरूलाई मैले देखाइसकेको छु, सुनाइसकेको छु।
अहँ।
तर यो कुराहरू चाहिँ त्यहाँको धेरै दलितहरूको बस्ती हो मैना मैनी भनेको चाहिँ बेलाका नगरपालिकाको वार्ड नम्बर 7 मा पर्छ, मेरोबाट अलिकति टाढा नै हो।
हजुर। अहँ।
त्यहाँनिर चाहिँ धेरै दलितहरू छन् र त्यहाँको दलितहरूको अवस्था दयनीय छ कि आज बिहान बेलुका खाना पाइएको छैन, अहिले चाहिँ हामीले केही राहत पनि पाइएको छैन, हामीलाई कसैले हाम्रो कुराहरू पनि सुन्दैनन् र आवाज पनि उठाउँदैनन् भन्ने कुरा त तपाईँहरूले प्रत्यक्ष त्यहाँको बासिन्दाले फोन गरेको सुन्नुभयो होइन।
उहुँ। अहँ।
त्यसै क्रममा म के भन्छु भने हामीलाई सुँगुरको मूर्ति देखाउने अहिले समय छैन, किनभने सुँगुरको मूर्ति देखाउनु भन्दा पनि त्यहाँको मान्छेहरूको आर्थिक उन्नत कसरी चाहिँ बढाइदिन सकिन्छ, त्यहाँको मान्छेहरूलाई चाहिँ कसरी सक्षम कृषक बनाउन सकिन्छ, त्यहाँको मान्छेहरूलाई चाहिँ कसरी चाहिँ पशुपालनमा चाहिँ अगाडि लान सकिन्छ भन्ने कुरामा चाहिँ हामी अगाडि जानु पर्थ्यो जस्तो लाग्छ मलाई।
उहुँ। उहुँ।
तर त्यहाँनिर चाहिँ 60 देखि 80 लाखभित्रको सुँगुरको मूर्ति बनाएर बिरामी हुँदा पनि त्यही सुँगुरको वरिपरि घुमाउने होइन। अब मन्दिर पर्यटक धार्मिक भनिसकेपछि त त्यहाँ गएपछि पूजा अब विश्वबाट नै बिरामी चाहिँ त्यहाँ निको हुन्छ है त्यो सुँगुरकोमा सातवनको घुमाउँदा भन्ने खालको जस्तो मलाई लागिरहेको छ मूर्ति चाहिँ त्यहाँ।
उहुँ। जस्तै अहिले
त्यसमा चाहिँ एकदम हामी विरोध, म चाहिँ विरोधै छु त्यसमा।
यसरी जस्तै तपाईँले प्रत्यक्ष कुराकानी पनि गर्नुभयो त्यहाँका अर्का बासिन्दासँग, उहाँका भनाइअनुसार पनि निकै नै अहिले चाहिँ के हुनुहुन्छ त अब दुःख कष्टमा परिरहनु भएको छ त्यहाँका जनताहरू भनौँ। तर यसरी त्यहाँको मेयर हुनुहुन्छ होला पक्कै पनि, वडाध्यक्ष हुनुहुन्छ होला, त्यहाँका जनप्रतिनिधिहरू छन् होला। यसरी सुँगुरको मूर्ति बनाउनुमा चाहिँ मुख्य उद्देश्य चाहिँ के होला उहाँहरूको? कतै यो पैसा खाने उद्देश्य हो कि अथवा यतिकै केही हो कि के जस्तो लाग्छ?
अब उहाँहरूको उद्देश्य के छ भने यहाँ धार्मिक क्षेत्र घोषणा गरिनेछ, धार्मिक क्षेत्र पर्यटक बनाइ भित्राइएपछि त्यहाँ धेरै विकास हुन्छ, त्यहाँको नाम चल्छ र त्यहाँ हामी चाहिँ त्यो के भन्छ वार्षिक उत्सव के के मनाउने होइन, अब त्यस्तो गर्ने भन्ने कुरा चाहिँ त्यहाँको प्रतिनिधिहरूको कुराबाट मैले सुने, थाहा पाएँ।
हजुर।
तर हामीले त्यहाँको नाङ्गो देखाउने होइन कि विदेशीहरू आउँदाखेरि सुँगुरै हेर्नको लागि त हाम्रो खोरखोरमा छ त, लगेर हामी खोरखोरको सुँगुर देखाउन सकिँदैन र सुँगुरै काटेर खुवाउन सक्छौँ हामी।
हजुर।
सुँगुर त्यो प्रत्येक मान्छेहरूलाई चाहिँ बरु त्यो 80 लाखको सुँगुर किनेर त्यही नगरपालिकाको त्यही वाडामा बस्नेहरूलाई 80 लाखको सुँगुर दिएको भए प्रत्येक मेयर जाँदा पनि, उपमेयर जाँदा पनि र त्यहाँको जनप्रतिनिधिहरू जाँदा पनि एक एकवटा सुँगुर काट्दै खुवाउँदै पनि त पुग्थ्यो नि, पुग्दैन थियो र?
अहँ।
सिमेन्टीकै त्यो बनाएर चाहिँ विभिन्न त्यो पैसालाई चाहिँ त्यहाँ लगेर चाहिँ सदुपयोग गर्नु त राम्रो कुरा थिएन। त्यहाँको मान्छेहरू भोकै छन्, छटपटिरहेका छन्, तिनीहरूलाई चाहिँ
तर सर सुँगुर बनाउनु नै नराम्रो हो र? जसरी कि अब इतिहासका कुराहरू पनि आउँछ त्यहाँनिर, जस्तै त्यहाँको कुनै एउटा मन्दिर छ अरे, जुन मन्दिरमा चाहिँ अब पहिले त्यहाँको कतै जङ्गलबाट नजिकै एउटा बन्देलले अथवा सुँगुरै भनौँ न होइन, जङ्गली सुँगुर सुन्नुहोस् न, त्यहाँ चाहिँ निस्किएर गएको र त्यहाँनिर चाहिँ आधी मात्र पुच्छर बाँकी रहेको भएपछि अलिकति आस्था विश्वास पनि भएको कुराहरू बाहिर आइरहेको छ नि।
होइन होइन तपाईँ होइन, त्यो एउटा यस्तो बाह्र क्षेत्र मन्दिर त्यहाँनिर छ होइन, सुनसरी जिल्लामा पर्छ, उदयपुरमा होइन।
हजुर।
त्यो सुनसरीको मान्छेहरूले सुँगुर बनाइदिने हो क्या त्यो बाह्र क्षेत्रको अगाडि सुनसरी जिल्लाको मान्छेले बनाउनु पर्ने हो त्यो।
अहँ। उहुँ।
त्यो त्यहाँ मैना मैनीको मन्दिर मैना मैनीको मान्छेले बनाउन त्यति जरुरत मैले देखिनँ।
उहुँ।
त्यहाँको मान्छेहरू भोकमारी लागिरहेको छ, त्यो सुँगुरको फोटो हेरेर हाम्रो पर्यटकीय स्थल भनेर त्यहाँको मान्छेहरू चाहिँ भोकै नाङ्गे त्यो अफ्रिकाको करङ मात्रै देखिएको बच्चाहरू देखिन्छ नि, हो त्यस्तै बनाएर राख्नु त त्यहाँको मान्छेलाई त हष्टपुष्ट बनाएर भिटामिन खुवाएर त्यहाँको मान्छेहरूलाई त अलिकति आय स्रोत हुने ठाउँ बनाइदिने पो काम हो त, त्यो पो हो त विकास त।
उहुँ। उहुँ।
तपाईँको त्यहाँ बनाउनै पर्थ्यो भने त्यो मैना मैनी भनेको ठाउँ यस्तो ठाउँ हो, त्यहाँको बेग्लै छुट्टै पाटा छ। त्यहाँनिर चाहिँ मैना मैनी राजा रानी भनेर चाहिँ हामी पूजा गर्छौँ। त्यहाँनिर हाम्रो बाबुबाजेहरूले चाहिँ त्यसरी राजा मैना रानी भनेर चाहिँ पूजा गरेको ठाउँ हो। त्यहाँ मैना मैनी राजाको चाहिँ तिनीहरूको मूर्तिहरू बनाइदिँदा हुन्थ्यो नि त। सुँगुरको फोटो बनाएर त्यो बदनाम गर्नुपर्ने हो र? के बाहुनहरूले त्यहाँनिर सुँगुरै राखिदिएर चाहिँ त्यहाँ चाहिँ त्यहाँको दलितहरूलाई बेइज्जत गर्नु खोजेको, उहाँहरूले अपमान गर्न खोजेको हो?
ए भनेपछि तपाईँको घोर आरोप चाहिँ त्यहाँका बाहुनप्रति हो?
मैले बाहुनप्रति होइन, त्यहाँ होइन, बाहुनहरूले नै त त्यो अब बाहुनको 12 क्षेत्र भनेर त्यहाँ पूजा गराइने भनेपछि त सुनसरीमा लगेर बनाउने कुरा हो नि त।
सिधा नाम तोकेर भन्नुभयो नि त तपाईँले त भर्खरै।
त्यहाँको दलितहरूलाई चाहिँ त्यो सुँगुरको मूर्ति बनाइदिँदा के चाहिँ फाइदा भयो त? त्यो चुनावको एउटा हामीले यत्रो मूर्ति बनाइदियौँ, अब आउँदा पनि भोट दिनुपर्छ भनेर त भोट माग्ने मान्छे
त्यसो त राजनजी, आज तपाईँ यसरी काठमाडौँ उपत्यकाभित्र यसरी मजाले खुलेआम हिँडिरहनु भएको छ, तपाईँ त सरासर गएर आफ्नो गाउँमा यत्रो अब भइसकेको छ भनौँ न, यत्रो सुँगुरको अब मूर्ति बनिसकेको छ, यतिन्जेलसम्म चाहिँ तपाईँले किन आवाज उठाउनु भएन? किन चाहिँ यसरी चुपचाप बसिरहनु भएको छ त राजनजी तपाईँ?
होइन। त्यो मैले आवाज उठाइरहेको, मेरो आवाज चाहिँ आज मात्रै मिडियामा आयो होइन, उठाउनु चाहिँ मैले उठाइरहेकै हो।
हजुर
तर एउटा कुरा म के भन्छु भने त्यहाँको बच्चाहरूलाई देखाउनै पर्थ्यो भने डाइनोसोरको मूर्ति बनाउँदा हुँदैन थियो त।
हजुर।
डाइनोसोर भनेको यस्तो थियो, यो भनेको चाहिँ पृथ्वीमा पहिलोचोटि जन्मेको डाइनोसोर हो भन्न पनि त सकिन्थ्यो नि त होइन। सुँगुरै बनाउनु पर्छ भने सुँगुर त प्रत्येक बच्चाहरूलाई थाहा छ यो सुँगुर भनेर, अनि त्यहाँ डाइनोसोरको मूर्ति बनाउँदा हुन्थ्यो। अरू देख्दै नदेखेको कुराहरूको चाहिँ त्यहाँ मूर्ति बनाइदिएको भए हुन्थ्यो।
त्यसो त तपाईँ स्वतः त्यहाँका अब मेयर हुनुहुन्छ होला, उपमेयर को को हुनुहुन्छ, उहाँसँग पनि त प्रत्यक्ष कुराकानी गरेर यसरी आवाज पनि त उठाउन सक्नुहुन्छ नि तपाईँले।
अब हेर्नुहोस्, होइन त्यो डराएको चाहिँ होइन, अब त्यहाँ बनि नै सक्यो होइन, अब विरोधै गर्नुभन्दा सिवाय केही छैन, त भत्काउने भन्ने कुरो छैन, पारिँदै भइसक्यो त्यो सिद्धिको।
कि तपाईँ डराउनु भएको हो कि त्यहाँ जानलाई, के हो?
तर पनि अब आउने दिनहरूमा विभिन्न मूर्तिहरू बनाएर र मन्दिरहरू बनाएर भन्दा पनि शिक्षाको बाटोहरू चाहिँ खोलिदिउन्। त्यो हो मन्दिर शिक्षामा जानु पर्यो, रोजगारमा दिनु पर्यो कि त्यहाँको मान्छेहरू चाहिँ सबल हुनु पर्यो, सबैको गोजीमा पैसा हुनु पर्यो, त्यो खालको वातावरण चाहिँ बनाइयोस्। तर फजुल खर्च गरेर मूर्ति बनाएर हाम्रो यो त्यो भनेर चिनाउनु चाहिँ गलत हो जस्तो लाग्छ मलाई।
राजनजी, जस्तै तपाईँले यो मूर्ति बनाइसक्यो, अब भत्काउने कुरो भएन भनेर भनिरहँदाखेरि जब मूर्ति जुन सुँगुरको मूर्ति थियो त्यो बनाउनु भन्दा अगाडि चाहिँ कहिले पनि यस्तो सूचनाहरू जारी हुन्छ कि नै?
त्यो एकदम गोप्य रूपमा हो, त्यो गोप्य रूपमा हुँदो रहेछ होइन।
तपाईँलाई थाहा थियो थिएन?
त्यो प्रति जनप्रतिनिधिहरू बसेर चाहिँ गर्ने कुरा हो। त्यो जनप्रतिनिधिहरूले पास गरिसकेपछि त्यो 10-12 जना कतिजना भित्र बसेर क्याबिनेटले पास गरिसकेपछि सकियो। अब किनभने
तर त्यहाँ सुन्नुहोस् न, सुँगुरको मूर्ति बनिरहँदाखेरि त स्टार्टिङ भएदेखिबाट त यहाँ के बन्दैछ कसो बन्दैछ भन्ने त त्यहाँकै स्थानीयहरूलाई थाहा हुन्छ र स्थानीयहरूले त पक्कै पनि आवाज उठाउनु पर्ने हो नि त,
जिज्ञासा हुन्छ।
होइन त्यहाँको मान्छे होइन, त्यहाँको मान्छेहरूलाई त त्यहाँको चाहिँ नि गरिबहरूको आवाज कसैले बोलिदिन्छ?
जिज्ञासा हुन्छ।
कसैले पनि बोल्दैन नि त। यो हामीलाई पनि थाहा थिएन, त्यो टाढाको ठाउँ हो।
हजुर।
अब बनिसकेपछि मूर्ति बनेपछि हामीले थाहा पायौँ, तर त्यहाँको मान्छेहरूको आवाज त बन्द गरिन्छ नि त। अहिले तपाईँ जहाँ पनि हेर्नु सक्नुहुन्छ, अहिलेको नेपालको राजनीति कस्तो छ भने भित्रभित्रै सिद्ध्याइन्छ, बोल्ने बाटो वातावरण हुँदैन।
ए भनेपछि त्यहाँका व्यक्तिहरूको पनि मुख थुनिएको भन्न खोज्नु भएको तपाईँले?
त्यहाँको मान्छेहरूको थुनियो, जो बोल्ने मान्छे हो ऊ चाहिँ गोजीमा पैसा हालेर थुनियो होइन, उसले चाहिँ त्यहाँको कमिसनबाट थुनियो।
हजुर।
र जो गरिब थिए तिनीहरूलाई चाहिँ घाँटी निचोरिदिन्छु, बोल्ला बढी बोल्ने होइन त भनेर चाहिँ बन्द गरियो क्या। दुई तरिकाले बन्द गरियो त, एउटा पैसाले बन्द गरियो भने अर्को चाहिँ तपाईँको धम्की र डर त्रासमा चाहिँ बन्द गरिएको छ।
अब चाहिँ के लाग्छ तपाईँलाई, अब चाहिँ के भइदिएको भए चाहिँ बेटर हुन्थ्यो होला यसरी यो सुँगुर बनाउनु भन्दा, होइन?
होइन, अब जे जति बनाउनु भयो, पर्यटकीय स्थल बनाउनु भयो, उहाँहरूलाई धन्यवाद छ होइन।
हुन त तर अब किनभने अहिले हामीले त्यो मूर्ति सुन्नुहोस् न, मूर्ति हेर्दाखेरि अझै पनि रङरोगन गरिरहेको छैन त्यहाँनिर त अझै पनि खर्च अब यति गर्दा त 60 लाख लाग्यो भनिसकेपछि अब त्यहाँ त अझै कलरहरू गर्न बाँकी होला, अझै धेरै कुराहरू बाँकी छ नि त, त्यसको लागि पनि त खर्च लाग्छ।
तर अब
त्यसको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब चाहिँ मैले के भन्न चाहन्छु भने त्यहाँको जनप्रतिनिधिहरूलाई अब यो चाहिँ जनताहरूले यस्तो खालको चाहिँ सजाय दिनु पर्यो कि आउने चुनावमा चाहिँ उठ्न नसक्ने वातावरण बनाउनु पर्यो।
हजुर।
यदि उठ्यो भने पनि यस्ता खालको मूर्ति बनाएर होइन, घर घरमा पेट भोको पेटमा चाहिँ खाना दिने वातावरण हुने मान्छेलाई मात्रै छानेर ल्याउनु पर्यो। यो मूर्ति बनाउँदा त अहिले नेपालभरि मूर्ति बनाउनु त मूर्ति नै मूर्ति हुन्छ नि, कहाँ खेती गरेर खानु हामीले, कहाँबाट आय स्रोत हुन्छ? मूर्ति बनाउने भन्दा अब त्यहाँनिर सुँगुरको बनाउनु पर्यो, त्यसको पाठाको बनाउनु पर्यो होइन, त्यहाँदेखि अब बोकाको आउला, खसीको आउला, विभिन्न तरिकाले आउला, अब सबैको आफ्नो आफ्नो आउँछ। त्यो मूर्ति बनाउनुको सट्टा खेतीपातीमा चाहिँ हामी जानुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ त्यो जानकारी गराउन चाहन्छु। र अब आउने प्रतिनिधिहरू चाहिँ यस्तो खालको छान्न पर्यो कि देशमा जनताको भोको पेट भर्ने मान्छे चाहियो, त्यो खालको खोजेर तपाईँहरूले भोट दिनुहोस्।
जुन त्यो ठाउँमा कस्तो खालको अवस्थाहरू छ, त्यहाँको जनताहरूलाई कस्तो पीडाहरू भोगिरहेछन्?
त्यहाँको जनताहरूले कस्तो पीडा भएछन् भन्ने त मैले तपाईँलाई प्रत्यक्ष फोनमा सुनाइसकेको छु, मेरो कुरा होइन, त्यहाँको जनता खुद बोलेको छ, हामी भोकमारीमा परिरहेछौँ, हाम्रो आवाज आए सुन्दिएनन्, बुझिँदैनन्। त्यो सुँगुरको मूर्ति बनाउन आवश्यक थिएन, तर हामीलाई केही गरिदिएको भए हुन्थ्यो भन्ने कुरा त मैले तपाईँहरूलाई प्रत्यक्ष फोनमा कुरा गराएको सुनाएको छु।
किन त्यहाँको युवक साथीहरूले यस्तो आवाजहरू उठाउँदै आउनु पर्थ्यो नि त।
अब युवाहरू तपाईँको हेर्नुहोस्, त्यहाँको युवाहरू धेरैजसो सोझो छन्, त्यहाँको दलितहरू छन्, दलित धेरैजसो दलित बस्ती हो त्यो एरियामा होइन।
अब यो बनिसकेपछि किन यसरी तपाईँहरूले चाहिँ
त्यहाँको दलित आवाजहरू उठाउन नसक्ने छन् र जो जो उठाउन सक्ने छन् उहाँहरू घरको आर्थिक अवस्था कमजोर भएको कारणले विदेशिएका छन् र गाउँघरमा केटाकेटीदेखि लिएर बुढापाका बाहेक अरू कोही छैनन्। अनि यही मौकामा चाहिँ उहाँहरूले
यस्तो गर्नुभयो।
यस्तो अवस्था बनाइदिनुहुन्छ। अब उहाँहरू विदेशबाट कराएर कसैले सुनिदिँदैन, समस्या त्यो हो।
ठिक छ राजनजी, हामी अन्तिम चरणमा छौँ। अन्तिममा हाम्रो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई यो विषयमा र तपाईँको जनप्रतिनिधि मेयर हुनुहुन्छ त्यहाँका जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
र त्यो जुन तपाईँको जुन त्यही ठाउँको जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ? हेरिरहनु बसिरहनु भएकोलाई ओके।
त्यहाँको मेयरज्यूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने दाइ, अब आउने दिनहरूमा एकचोटि अब त्यहाँको प्रतिनिधिहरूलाई पनि राखेर त्यहाँको जनताहरूको पनि मनसाय बुझेर त्यो जनताहरूको चाहना र इच्छा के छ त्यो अनुसार काम गरिदिनु होला। र अहिले भोकभोकै छौँ भनेर महिना महिनीको साथीहरूले त्यो जानकारी गराइराख्नु भएको छ। यो तपाईँले यो भिडियो हेरिराख्नु भएको छ र त्यहाँको जनप्रतिनिधिहरूले हेरिराख्नु भएको छ। त्यहाँ चाँडोभन्दा चाँडो राहत वितरण गरिदिनुहोस्। त्यो भनेको अलिकति दुर्गम ठाउँ हो, त्यहाँको मान्छेहरूलाई तपाईँहरूले चाँडोभन्दा चाँडो राहत दिने काम गरिदिनुहोस्, यही भन्न चाहेँ म।
ठिक छ राजनजी, आफ्नो समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।